चाहिँ यहाँ पानी बोकेर हिँडिरहेको छु होइन। मेरो बहिनी चाहिँ गाउँ गएको थियो अस्ति भर्खरै, अनि आउँदैछ अरे। अनि म चाहिँ लिन चोकसम्म जाँदैछु गाइज, हेर्नु होला गाउँबाट मम्मीले के के पठाइदिनु भएको छ भनेर हजुरहरूलाई म देखाउने नै छु। सो गाइज हेर्दै गर्नु होला। सो गाइज म चाहिँ चोकतिर जाँदैछु होइन। अनि आज बहिनीको बर्थडे पनि हो, अरू केही दिनु नसके नि म चाहिँ डेरी मिल्क किनेर लगिदिँदैछु। त्यसलाई यति धेरै मनपर्छ नि त डेरी मिल्क, त्यही भएर त्यसलाई म यो डेरी मिल्क चाहिँ लगेर दिँदैछु। अब म पुग्नु लागिसकेँ। अनि यसको हुलिया अवस्था चाहिँ यस्तो रहेछ होइन गाइज। ल so happy birthday to you.
Thank you.
Birthday होइन आज? के देखा त के
के देखाउनु
के के बोकेको हौ त चाहिँ?
खानेकुरा
आमा,
यो पानी,
यति पनि बोकेर आउनु नसकेको?
यो यति पानी बोकेर जाने त
तिर्खा लागेर अनि पानी खाइरहेको छ यो चाहिँ।
तिर्खा लगाएर मर्नु लाग्छ।
फाइनली गाइस यो मेरो भेट भइसकेको छ योसँग चाहिँ। अनि कुच्चोको भारी यत्रो बोकेर आएर रहेछ यो चाहिँ गाउँबाट होइन। अनि कुच्चोको भारी बोकेर यहाँ यस्तरी उभिरहेको रहेछ। कस्तो भयो यात्रा, रमाइलो भयो? ल गाइस अब हामी चाहिँ यसरी यो बोक्ने अनि ढोक्रो बोक्ने, जेब्रा बोक्ने अनि जान्छौँ। त्यसपछि चाहिँ तपाईँहरूलाई म गाउँबाट के के आएको छ होइन खोलेर देखाउँछु होइन गाइस, हेर्दै गर्नु होला। जाउँ। ओ यो त लास्टै गरम छ त हौ। ओइ उचाल्नै नसक्ने कसरी बोक्ने हो?
बोकै म थाहा भएन अर्को।
ओइ यो पनि गरम छ त, कुन बोक्ने त?
म यो बोक्छु काखमा लगाएर।
ल बोक।
आया गरम छ। ए यसरी बोक्ने अनि यो दुइटा तेरो पालो यो।
मलाई अब कसरी बोक्नु म चाहिँ? सो गाइस अब म चाहिँ यत्रो भारी बोकेर हिँड्दैछु होइन। सो गाइस म चाहिँ लास्टै गलेँ कि, अनि यहाँ बसिरहेको छु होइन, पछाडिबाट आइरहेको छु कोही। लगाइरहेको छु यहाँनिर। सो गाइस हाम्रो स्थिति परिस्थिति चाहिँ यस्तो छ होइन, यत्रो बोकिरहेको छु कि यहाँनिर। गलेर मऱ्यो हौ म त।
यो त यता पनि छ हौ, के भन्नु
आया लास्टै गरम रहेछ यार, अँध्यारो भइसक्यो।
जाऊँ न हौ, आया म गलेर हैरान भइसक्यो। के गर्नु
गाइस अब हामी चाहिँ रुममा आइसकेको छौँ होइन। अब गाउँबाट चाहिँ मम्मीहरूले बाबाहरूले होइन सबैजनाले घरको मान्छेले के के पठाइदिनु भएको रहेछ मलाई भनेर अब हेर्छु।
यो खस्न गयो, तँलाई नै छुवाउने, यो
के हो यो?
तँलाई नै छुवाउने कुरा हो, तँलाई नै छुवाउने कुरा हो।
हँ? My God, के हो यो?
चुको
गाइस मकै पनि आएछ हौ यतातिर। वा मकै। अनि यो चाहिँ हाम्रो गाउँतिर पाउनु हो कि गाइस, अमिलो हो कि यो, अमिलो चुक हो यो, लास्टै मिठो हुन्छ।
अमिलो
चटपटे पनि धेरै हामी बनाइ खान्छौँ नि त, अनि त्यही भएर। यो चाहिँ के अरे?
सोनाली बजार यस्तो नि
ए यो सिस्नो हो। खै खोल त यार, हेरौँ सिस्नो पनि।
बिग्रिसक्यो होला हौ, हिजोदेखिको प्याक गरेको पो त।
तैँले टिपेको? ओ my गड, मम्मीले टिप्नु भएको सिस्नो रे।
मैले भन्दा पनि मम्मीले
वा सिस्नो रहेछ यो चाहिँ।
मिठो हुँदैन अहिले त भन्नुहुन्छ, लान्छु भनेर कि लान्छु।
सिस्नो पनि हामीलाई लास्टै मनपर्छ नि त गाइस। अनि
अब यहाँ चाहिँ लोकल चामल छ।
चामल पनि पठाइदिनु भएको। सो गाइस यस्तै छ होइन, गाउँको अर्ग्यानिक हुन्छ नि त, यो त पाए पनि। अनि गाउँतिरको मकै चाहिँ यत्रो यत्रो भएर रहेछ है, तर यतिखेर त पाएको थिएन हो।
अँ खासै पाकेको छैन कि, अँ त्यही भएर
आमामा यो चाहिँ हाम्रो घरमा फलेको लोकल चामल यति पठाइदिनु भएको रहेछ। यो अल्छिनी छ नि त, धेरै बोक्नु सक्दैन, अनि केही ल्याउँदिनँ केही ल्याउँदिनँ भनिरहेको थियो। मम्मीले जबरजस्ती यति पनि पठाइदिनु भयो होला होइन। ओ my God, यो चाहिँ के नि?
अनि अर्ग्यानिक गाउँको लोकल
यो चाहिँ मह अरे, मह अर्ग्यानिक, गाउँको अर्ग्यानिक मह होइन, लोकल मह। हाम्रोमा चाहिँ मह पनि छ है गाइज। अनि यहाँ चाहिँ आमामामा यो चाहिँ के अरे? काँक्रा। आमा कत्रो ठुलो काँक्रा हो यो।
यता के दिएको
वा काँक्रा यार, काँक्रा रहेछ यो चाहिँ, दुईवटा काँक्रा होइन गाइज।
यो उको पिठो हो। अनि यो पनि पिठो हो गाइस।
यो चाहिँ पिठो, के को पिठो यो?
अँ
कोदोको?
सेम टु सेम एउटै हो, तर उसलाई एउटा फुपू।
ए कोदो, ए कोदोको पिठो रहेछ यो पनि।
अनि यो चाहिँ यो हो कोदोको।
यो पनि, यो चाहिँ गाउँको पिठो, यो चाहिँ कोदोको पिठो होला।
अँ अनि यो चाहिँ ऊ छ है, यहाँ चाहिँ साथु छ अनि अचार, धुलिया अचार।
के हो? My God, ढुली अचार साथु रे के गाइज, यो मकैको साथु।
अनि यो चाहिँ यसो म कहिलेकाहीँ चिरिप चिरिप खाने, यो चाहिँ मेरो लागि।
आमामा यो चाहिँ के लोकल रक्सी? आमामा गर्ने भएछ हौ यार।
यो चाहिँ के छ भने ऊ छ, म देखाइदिन्छु यो पनि खोलेर।
के
मेरो धेरै कुरा पो छ त।
आमामा गाइज खाने हो, लोकल रक्सी हो यो त, गाउँमा तिन पानी पारेको होइन, एक पानी तिन पानी भन्छ नि।
यी त्यो ऊ गाउँमा पाउने लोकल छ्यापी।
आमामा छेपी पनि यति धेरै, आमा टन्नै थियो।
कति धेरै फलाम भएको छ मैले थियो, प्याज पनि थियो, मैले नदिएको प्याज।
ल गाइज हेर्नु त, म गाउँबाट त के के हो के के कति धेरै पठाइदिनु भएछ कि मम्मीहरूले त। आमामामा अनि त्यो चाहिँ के हो?
अनि यो चाहिँ ऊ हो बोडी अनि बोडा।
आमा तरकारी पनि?
हेर लोकल हाम्रो घरमा फलेको यिनीहरू सबै अदुवाहरू। अनि यो चाहिँ मम्मीले प्याज हौ, मम्मीले नलाने भनेको, अनि तिनवटा लैजा नि त दिदीलाई खानु भनेर हालिदिएको।
आमामा छेपी पनि ए प्याज बिचरा मम्मीले पठाइदिनु भयो। माया गर्नुहुन्छ नि त गाइस धेरै, अनि त्यही भएर। ल हेर्नुहोस् त गाइस गाउँको खोल त हेरौँ कस्तो छ।
यहाँ लोकल खोर्सानी पनि छ थोरै। यसपालि चाहिँ गाउँमा खोर्सानी फलेन अरे, अनि अलिअलि मात्रै रहेछ, छैन काहीँ नि फलेन रहेछ।
त्यति भएन रहेछ।
अब उता चाहिँ एक झोला मेरो उ छ।
सो गाइज आमामामा हाम्रो गाउँतिर फलेकै अक्कबारे खोर्सानी भन्छ है गाइस।
ए खतरा पिरो हुन्छ है।
यो चाहिँ अक्कबारे खोर्सानी हो। यो चाहिँ लास्टै पिरो हुन्छ, मिठो हुन्छ नि। खोर्सानी बिना भातै रुच्दैन फेरि हामीलाई चाहिँ होइन। गाँसै पछि के अरे खोर्सानी चाहिन्छ होइन गाइस, यस्तै हो। ओइ त्यो चाहिँ के हो, सापना झिक्नु थालिस् त हौ। ओ my गड, के हो लोकल भालेको मासु?
यो देखिस् लोकल भालेको मासु
My God, खोइ त।
ठिल्ला
ओ my God, गाउँबाट त यस्तो अर्ग्यानिक अर्ग्यानिक ल्याइदिनु भएछ गाइज होइन।
छैन, अब सकिएको थियो। यो चाहिँ मेरो पर्स हो, यहाँ केही छैन है, पैसा थियो सकियो, आउँदा आउँदा बाटोमा खाएर।
यो थाल्दैन, थालमा राख्नु
अब गाइस ल केही छैन है,
गाइज। गाइज अब यो चाहिँ हामी पकाएर खानेछौँ होइन। यो सकियो,
आज चाहिँ लोकल पकाएर खान्छु। सकियो, यहाँ सकियो।
ए फिनिस भएछ।
यहाँ यस्तो एक दुईवटा मकै छ यहाँ ढोक्रामा, के खाने राख्नु अब यहाँ देखिसक्यो।
सो गाइज हाम्रो चाहिँ लोकल कुखुराको मासु पनि स्पेसल आइसकेको रहेछ।
सबभन्दा स्पेसल भनेको चाहिँ आज लोकल।
अब हामी चाहिँ टक्कसँगले गाउँको लोकल कुखुराको भालेको मासु, अनि त्यसपछि के हो के हो यो
अनि यो चाहिँ के हो त तिमीलाई थाहा छ? यो चाहिँ के हो तिमीलाई थाहा छ? यो चाहिँ सल हो।
सल किन किन लिएको त त्यो सल चाहिँ?
पानी जारमा पानी थाप्नु गइन्छ होइन, त्यसपछि जार यहाँ भित्र लाएर बोक्नुलाई।
ए त्यही भएर लिएको। वा गाइज होइन, यस्तो रमाइलो भयो नि त आज त।
अब हेर्नु यसले खाइ पनि सक्दैन यो सबै।
My God, आज चाहिँ अब टक्कसँगै लोकल कुखुराको भालेको मासु होइन, अनि त्यसपछि टक्क हरियो खोर्सानी अनि काँक्रा, अनि त्यसपछि टक्कसँगले अचार बनाउने, अनि त्यहाँदेखि यो लोकल के अरे चामलको लोकल चामलको यो भात पकाउने होइन, अनि खाने कि अब गाउँमा बसे जस्तो याद आउने भयो कि गाइज होइन।
चामल पनि देखाइदिन्छु। भात
कति भयो नि त गाउँमा म नगएको त 2 वर्षै भइसक्यो होला,
2 वर्ष हुनु पऱ्यो, 3 वर्ष भयो होला हौ तिमी नआएको।
3 वर्ष भइसक्यो होला लगभगै म गाउँ नगएको त। अनि यो चाहिँ अस्ति भर्खरै गएको गाइज, अनि यति छिटै फेरि गाउँ फर्किहालेँ।
यो चाहिँ हाम्रो लोकल चामल हो, यो चाहिँ हाम्रो अड्डे धानको लोकल चामल।
वा बब्बाल छ है। ल गाइस, गाउँको आज अर्ग्यानिक अर्ग्यानिक खाने हो होइन, यस्तै छ। सो भिडियो चाहिँ हेर्नु होला राम्रोसँगले हजुर। यस्तै छ। सो गाइज अब हाम्रो गाउँको स्पेसल स्पेसल कुराहरू चाहिँ यतातिर छ होइन। अब हामी चाहिँ खानासाना पकाउने, खाने, रमाइलो गर्ने यस्तै हो गाइज। अब यति नै। अब हामी चाहिँ यस्तो अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू खान लागेको होइन। वा गाउँको काँक्रा होइन, यस्तो मिठो हुन्छ, लास्टै मिठो हुन्छ। विशेष गरी चाहिँ मेरो गाउँमा बस्नुहुने दाजुभाइ, भाउजू, मम्मी बाबालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै मिस गरेको छु। मसँग गाउँ नगएको पनि धेरै भइसकेको छ। अब म दसैँमा आउँदैछु होइन, अनि त्यहाँदेखि रमाइलो गर्नुपर्छ। अनि यो बोकेर ल्याउने यो फन्टुसी, यो फुच्चीलाई पनि धेरै धेरै तँलाई धन्यवाद। बर्थडेको मैले अघि त्यो चक्लेट दिएको होइन, अनि thank you पनि भनिरहेको छैन तैँले मलाई।
छ नि यहाँ राखेको छु हौ। अघि नै मैले thank you भनेको, यसको लागि धेरै धेरै धन्यवाद।
अनि आजको यसको बर्थडे हो होइन, बर्थडे चाहिँ नमनाउनु कि गाइस यसको आज यो, किनभने अब यति ठुलो भइसक्यो बच्चा होइन नि त, त्यही भएर नमनाउने।
अब ल्याइदिएको रहेछ दिदीले।
आज हामी यस्तैको केक चाहिँ काटेर होइन पुरा बर्थडे मनाउने। सो गाइस यस्तै हो, फुल भिडियो हेर्नु होला। Thank you so much सबैजनालाई। अब हामी चाहिँ पकाउने कार्यक्रम हुन्छ, भात पकाएको छैन। सो गाइस यस्तै हो हाम्रो चाहिँ।